दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ। शनिबार हामी विशेष गरेर नेपाली भाषा साहित्य, नेपाली वाङ्मयका विभिन्न पक्ष पाटा आयाममा केन्द्रित भएर लेखक, स्रष्टा, सर्जक, अध्येता, भाषासेवीसँग संवाद गर्ने गर्छौँ। यो बसाइमा नेपाल मात्र नभई विश्वका जुनसुकै ठाउँमा रहेर नेपाली भाषा साहित्य संस्कृतिको क्षेत्रमा काम गर्ने भाषासेवी, भाषिक अभियन्ताहरू हाम्रो कार्यक्रमका अतिथि हुने गर्नुहुन्छ। आजको बसाइमा हामीसँग एकजना अतिथि हुनुहुन्छ, बसुधा रिजाल। उहाँ चाहिँ नेपाली भाषी भुटानी, हाल अमेरिकी नागरिक हुनुहुन्छ। भुटानसँगको यो प्रसङ्ग आउने बित्तिकै भुटानबाट त्यहाँ रहेका नेपाली भाषीहरू कसरी देश निकाला भए, त्यस पछाडिको अवस्था कति कठिन भयो भन्ने ठ्याक्कै त्यो सन्दर्भ आइहाल्छ। 1990को एउटा राजनैतिक परिस्थितिका कारण झन् 1990मा भुटानमा भएका नेपाली भाषीहरूलाई त्यहाँ देश निकाला गरियो। त्यसको इतिहास खोतल्दै जाने हो भने धेरै कारणहरू छन्। नेपाली भाषा, संस्कृति, नेपाली सभ्यता, पूर्वीय दर्शन, यिनै विषयकै कारण त्यहाँ रहेका नेपाली भाषीहरूलाई त्यहाँको सरकारले दमन गर्यो र देश निकाला गर्यो। त्यस पछाडि झन्डै 2 दशक हाराहारीको समय शरणार्थी शिविरमा बित्यो उहाँहरूको, जो चाहिँ नेपालको पूर्वी क्षेत्रमा रहेका शरणार्थी शिविरमा बित्यो। त्यस पछाडि चाहिँ झन्डै 1 लाखभन्दा बढी नेपाली भाषी भुटानीहरू देश स्वदेश पुनर्वासको क्रममा अमेरिका, अस्ट्रेलिया, क्यानाडा, नर्वे लगायत विभिन्न मुलुकमा उहाँहरूको पुनर्वास भयो। तर जुन कारणले उहाँहरूलाई देशबाट निकालिएको थियो, अहिले जुनसुकै ठाउँमा पुगे पनि त्यो वैभव, त्यो आस्था, त्यो विश्वास, त्यो श्रद्धा झन् फैलिएको देखिन्छ, विस्तार भएको देखिन्छ। बसुधा रिजाल पनि अमेरिकाको पेन्सिल्भेनियाको हेरिसबर्गमा बस्नुहुन्छ र त्यहाँ रहेर नेपाली भाषा साहित्य संस्कृतिको क्षेत्रमा एउटा भाषासेवीको रूपमा काम गर्नुहुन्छ। त्यहाँ रहेको हिन्दू धर्म तथा सांस्कृतिक सङ्गठन OHRC मा उहाँ आबद्ध हुनुहुन्छ भने नेपाली शिक्षा कार्यक्रमको उसमा पनि उहाँ निरन्तर चाहिँ स्वयंसेवी रूपमा उहाँले काम गर्नुहुन्छ। आज हामी उहाँसँग यो नेपाल आगमनको सन्दर्भ अनि त्यहाँ रहेका नेपाली भाषीहरू, नेपाली भाषी भुटानीहरू त्यस समुदायमा आफ्नो संस्कृति, धर्म, परम्परा कसरी जीवित छ, कसरी त्यसलाई अनुसरण भइरहेछ, यही विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। वसुधाजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद। अनि सम्पूर्ण दर्शक महानुभावहरूमा म वसुधाको नमस्कार।
तपाईँ अहिले नेपाल आउँदाको सन्दर्भ के हो?
मैले यो पालि नेपाल भ्रमण चाहिँ मेरो विशेष गरेर कैलाश यात्रा थियो। कैलाश मानसरोवर यात्राको लागि म आइरहेको थिएँ, तर अब नेपाल बसाइ अलिकति आधी कैलाश यात्राको लागि भयो, आधी नेपाल बसाइकै लागि भएको छ यो यात्राको पुरा समय चाहिँ।
तपाईँहरू जन्म भुटानमा? होइन, 5-6 वर्षको उमेरमा सबै कुरा जानकारी हुने नहुने बेलामा
हजुर, मेरो जन्म भुटान। हजुर
देश छोड्नुपर्ने एउटा परिस्थिति सिर्जना भयो, होइन?
हजुर
अनि निकै ठुलो सङ्ख्यामा उहाँहरू तपाईँहरू बाहिरिनु पर्ने भयो। त्यस पछाडि जीवनको एउटा ऊर्जाशील समय, झन्डै 2 दशक भनेको निकै ठुलो कालखण्ड हो।
हजुर।
एक हिसाबले जीवनको त्यो भनौँ न एउटा महत्त्वपूर्ण कालखण्ड नेपालमा व्यतीत भयो। अनि अहिले अमेरिकाको बसाइ। तपाईँहरू उताबाट यता आउँदा, नेपाल आउँदा म कहाँ जाँदैछु जस्तो हुन्छ, कस्तो हुन्छ अनुभूति?
हामीले नेपाललाई हामीले कसरी हेर्छौँ भने नेपाल देश आफैमा एउटा तीर्थस्थल मान्छौँ हामी। नेपाली भाषा, नेपाली साहित्य, सनातन धर्म पालन गर्नुहुने सम्पूर्णका लागि नेपाल चाहिँ हाम्रो एउटा आस्थाको केन्द्रबिन्दु छ। र नेपाल जाँदाखेरि हामीलाई साँच्चै नै तीर्थ नै गए जस्तो हुन्छ। चाहे त्यो हामी धर्म मतलब मन्दिरको लागि, कुनै पनि धर्म क्षेत्रको लागि, धर्मस्थलको लागि भनेर नआए पनि, कुनै काम विशेषले आए पनि हामीलाई नेपालको जमिन टेक्दाखेरि कुनै तीर्थस्थल नै टेके जस्तो खालको लाग्छ। यो चाहिँ हाम्रो एउटा गर्वको विषय लाग्छ हामीलाई, नेपालसँग जोडिनु, नेपाली भाषा, नेपाली साहित्य, नेपाली पना, यी सबै कुराले हामीलाई एकदमै जोडेको छ, एकदमै कनेक्ट गराएको छ।
अहिले नेपालमा अहिले तपाईँ कहाँ कहाँ कुन कुन ठाउँमा घुम्नुभयो? जस्तै तपाईँले भन्नुभयो भने नेपाल टेक्ने बित्तिकै हामीलाई एउटा तीर्थभूमि जस्तो लाग्छ भनेर भन्नुभयो होइन?
हजुर
सन्दर्भ चाहिँ तपाईँ कैलाश मानसरोवर यात्राको चर्चा त हामी गरिहालौँला।
हजुर।
काठमाडौँमा रहँदा अन्यत्र अन्य कुन कुन ठाउँमा पुग्नुभयो?
हामीले यसपालिको कैलाश यात्राभन्दा अगाडि नै हामीले श्री पशुपतिनाथको मन्दिर दर्शन गऱ्यौँ। त्यहाँदेखि पछाडि हामी डोलेश्वर महादेवको मन्दिर पनि दर्शन गऱ्यौँ, अनि बौद्ध गयौँ, अनि बुढा नीलकण्ठ मन्दिर गयौँ। हामी विभिन्न त्यस्ता मन्दिरहरूमा गयौँ जहाँ चाहिँ हामीले पहिला सुनेको मात्र थियो। हामीले कतिवटा मन्दिर त हामीले दर्शन गर्न पाएको पनि थिएनौँ। यसपालि त्यहाँनिर गयौँ र धार्मिक आस्थामा के छ भने कैलाश मानसरोवरको यात्राभन्दा अगाडि श्री पशुपतिनाथको दर्शन गरेर मात्र तीर्थस्थल मतलब कैलाश जाने त्यो चाहिँ पूर्ण हुन्छ भन्ने एउटा आस्था भएकोले गर्दाखेरि हामीले पशुपतिनाथको दर्शन पहिला गरौँ भनेर हामीले प्लान गरेर पुरै एउटा व्यवस्थासँग त्यहाँनिर पशुपतिनाथमा गएर हामीले पूजा गऱ्यौँ, होमादि गऱ्यौँ, रुद्राभिषेक गऱ्यौँ र यी सबै सम्पूर्ण काम भइसके पछाडि मात्र हामी कैलाश यात्राको लागि तयार भएको थियौँ।
ए, कैलाश जाने भन्ने। अनि पशुपतिनाथ दर्शनसँगै अन्य विभिन्न ठाउँ तपाईँको त्यहाँको त्यो आरती, सन्ध्या आरती पनि अवलोकन गर्नुभयो?
हजुर, हामीले हिजो बेलुका मात्र त्यो मौका मिल्यो हामीलाई, किनभने अस्ति चाहिँ हामीले विशेष फोकस उता गर्नुपर्ने भएकोले गर्दाखेरि हामीले अलिकति समय मिलिरहेको थिएन। हामीले बिहान गएर पूजा गऱ्यौँ, तर बेलुकाको सन्ध्याकालीन आरती चाहिँ अलिकति नभ्याउने भएकोले गर्दा हामीले सकेको थिएनौँ। र पण्डितजीले के पनि भन्नुभएको थियो भने आइसकेपछि पूर्णाहुति जस्तो खालको गरेर एउटा कार्यक्रम पनि राख्नुपर्छ र सन्ध्याकालीन आरती पनि हेर्न सक्नुहुनेछ भनेर हामीलाई त्यसरी नै प्लान गर्नुभएको थियो। र हिजो बेलुका मात्र हामीलाई त्यो भाग्य मिल्यो। हिजो बेलुका गएर हामीले सन्ध्याकालीन आरती हेऱ्यौँ। साह्रै मनमोहक, साह्रै त्यो भाव, त्यो इमोसन्स जोडिएकोले गर्दाखेरि सन्ध्याकालीन आरती साह्रै नै मनमोहक भएको थियो हिजो।
तपाईँलाई ठ्याक्कै अब हुन त नेपालीहरू अथवा नेपाली भाषीहरू जहाँ जहाँ पुगेका छन् ती ती ठाउँहरूमा हाम्रो देशका विभिन्न ठाउँका ती महत्त्वपूर्ण तीर्थस्थलहरूको माटो लगेर अथवा त्यो आस्थालाई त्यहाँ बीजाङ्कुरण गरेर अथवा त्यो आस्थालाई त्यो एउटा आकार दिएको देखिन्छ। अमेरिकामा पनि पशुपतिनाथको मन्दिर बनाइएको छ अनि बौद्ध लुम्बिनीको मन्दिर अथवा भनौँ न गुम्बा त्यो बनाइएको छ। त्यहाँ रहेका ती धार्मिक आस्था अथवा ती केन्द्रहरूमा पुग्दाको अनुभूति र तपाईँहरू यहाँ आएर ती आफै ती सादृश्य ठाउँहरूमा पुग्दाको अनुभूति कस्तो रह्यो?
हामीले नेपालमा आउँदाखेरि यहाँका धार्मिक स्थलहरूमा भ्रमण गर्दाको अनुभव त हामीले कहीँनिर गएर त्योसँग त्यो अनुभवलाई अर्कोतिर लगेर हामीले कम्पेयर गर्नै सक्दैनौँ। तर हामी जहाँ बसेका छौँ, जहाँ हामीले जुन जग्गालाई हामीले कर्मथलो बनाएका छौँ, त्यहाँनिर पनि हामीले हाम्रो सानो प्रयास हो। हाम्रो मसिना नानीहरू छन्, नयाँ जेनेरेसनहरू त्यहाँनिर छ, हुर्किँदैछ, उनीहरूको लागि पनि हामी हाम्रो विगत कस्तो थियो, हामी कस्तो जग्गाबाट आयौँ, हाम्रो सनातन धर्ममा हामीले के विश्वास गर्छौँ, के मान्यता राख्छौँ, यी सबै कुरालाई जोड्नको लागि चाहिँ हामीले सानो सानो प्रयास चाहिँ हामी गरिरहेको छौँ। तर अब जति पनि नेपालका धार्मिक क्षेत्रहरू छन्, धार्मिक स्थलहरू छन्, उहाँ यो धार्मिक स्थलको त कम्पेयर हाम्रो काहीँ नै हुनै सक्दैन। तर पनि हाम्रो प्रयास चाहिँ के छ भने नयाँ जेनेरेसनले पनि यो जग्गा, यो भूमि, यो देश, यो परिस्थिति, यो धार्मिक स्थलहरूमा कनेक्ट हुनका लागि कहाँबाट सुरु गर्ने भन्ने कुराको एउटा बीजारोपण चाहिँ हामीले जे होस् गरेका छौँ भनेर।
कैलाश यात्रा कस्तो रह्यो?
कैलाश यात्रा साह्रै रमाइलो भयो। पहिला अब हामीलाई भनिए अनुसारको सजिलो चाहिँ रहेनछ, तर पनि एउटा
तपाईँलाई कैलाश जान किन मन थियो? कसरी त्यो तारतम्य मिल्यो? अनि त्यहाँ त्यो पहिला आफू जानुभन्दा पहिलाको त्यो कल्पना र तपाईँ त्यहाँ पुगिसकेपछिको त्यो अनुभूति कस्तो हुने रहेछ?
म चाहिँ अलिक सानै उमेरदेखिको सनातन धर्ममा साह्रै विश्वास राख्ने मान्छे हुँ र पहिलेदेखि मेरो एउटा सानो सपना थियो, बिहेभन्दा पनि सायद अगाडि नैको सपना हुनसक्छ यो, कैलाश मानसरोवर जाने, कतै त्यस्तो धार्मिक स्थलमा जाने जहाँ चाहिँ अब मैले मनमा एउटा शान्ति मिल्छ भन्ने कुरा एउटा विश्वास राखेर त्यो सपना थियो। अब हुँदै हुँदै जाँदाखेरि कहाँबाट कसरी जोइन हुने, कसरी कनेक्ट हुने, यो सब चिजको लागि व्यवस्थापन कहाँ छ के छ भनेर बुझ्दै जाँदाखेरि, साथीहरूबाट बुझ्दै जाँदाखेरि हुनसक्छ हुन्छ भन्ने कुरा भएपछि आशा लाग्यो र एउटा दृढ निश्चय गरेर एउटा सङ्कल्प गरेर म जान्छु, म जान सक्छु र मैले जानुपर्छ भन्ने मनमा भावना राखेर मैले जब प्रिपेयर गर्दै गएँ तब हुँदै हुँदै आज आएर सफल भयो।
त्यो टोलीमा चाहिँ तपाईँहरू अमेरिकाबाट आउनुभएका मात्रै हुनुहुन्थ्यो कि अन्यत्रका पनि थिए?
हामी आएको ग्रुपमा अरू जग्गाबाट पनि आउनु भएको छ, अस्ट्रेलियाबाट आउनु भएको छ एक जोडी हुनुहुन्छ, इटलीबाट हुनुहुन्छ, अनि युएसबाट विशेष गरेर धेरै हुनुहुन्छ।
ए, सबैतिरका नेपालीहरू नै, नेपाली भाषीहरू।
नेपालीहरू, नेपाली भाषी, नेपाली भाषी नेपाली र नेपाली भाषी भुटानी हामी सबै छौँ।
र तपाईँ ठ्याक्कै त्यो जस्तै त्यो एकदमै लामो समयदेखिको कल्पना पुरा हुँदाको अवधि अथवा कैलाश मानसरोवर यात्रा त्यहाँ पुग्दाको अनुभूति, त्यो कैलाश परिक्रमा गर्दाको त्यो ठ्याक्कै अनुभूति, त्यहाँ चाहिँ अब भनौँ न मौसम पनि प्रतिकूल हुनसक्छ, वातावरण पनि प्रतिकूल हुनसक्छ, ती सबै कुराहरूका बिचमा पनि ठ्याक्कै कस्तो रह्यो तपाईँलाई? ठ्याक्कै तपाईँ त्यहाँ पुग्दाखेरिको अनुभूति तपाईँलाई त्यो
त्यो त साँच्चै भन्नुपर्छ भने वर्णन गर्न म सक्दिनँ, मेरोमा शब्द छैन त्यो त्यहाँ पुग्दाको अनुभव चाहिँ। र पनि अब अलिकति निकै गाह्रो रहेछ त्यहाँनिर। त्यो जग्गा चाहिँ हाई अल्टिट्युड पनि भयो, प्लस भेजिटेसन नभएकोले गर्दाखेरि अक्सिजनको लेभल एकदमै कमी, पातलो हावा र अलिकति चिसो पनि बढेकोले गर्दाखेरि, चिसो पनि हुने भएकोले गर्दाखेरि हामीलाई अलिकति त्यो वातावरण सायद हाम्रो शरीरले बिर्सेछ सायद, गाह्रो चाहिँ भएको थियो। तर कस्तो हुन्छ भने मनमा एउटा दृढ सङ्कल्प लिएपछि सक्छु भनेर भन्ने भएपछि सकिँदो रहेछ भनेर भन्ने एउटा विश्वास आस्था भएपछि आस्थाले कति ठेल्यो, कति मनोबल कमजोर पार्नु हुँदैन भन्ने एउटा सोचले ठेल्यो र कतिवटा कुरा चाहिँ आस्था विश्वास हरेक चिज। अनि अब मैले के सोचेर आएँ, म कुन उद्देश्यले जाँदैछु भनेर भन्ने कुरा मनमा राखेपछि चाहिँ तिनै कुराहरूले ठेल्दै ठेल्दै लग्यो। अब साथीहरू पनि हुनुहुन्थ्यो हामीलाई सहयोग गर्नका लागि, हाम्रो साथीभाइहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि सहयोग गर्नुभयो र हामीलाई अलिकति प्रिपेयर पनि गराइएको थियो, यस्तो चाहिँ हुनेवाला छ, त्यसको लागि चाहिँ मेन्टली प्रिपेयर हुनुपर्छ भनेर भनिएको थियो। त्यसले गर्दाखेरि मेन्टली प्रिपेयर हल्का पनि भइएको थियो। समग्रमा सबै थोक मिलिजुली आएर चाहिँ हाम्रो यात्रा सफल भएको।
कति लामो, कति उचाइसम्म तपाईँहरू पुग्नुभयो?
त्यो थियो मैले रिच गरेको भनेको 5620 मिटर्सको अल्टिट्युडमा सम्म चाहिँ हामी पुगेर 620 हजुर।
5620 मिटर।
र त्यहाँनिर चाहिँ अलिकति गाह्रै भएको थियो र पनि एउटा आस्था भन्ने चिज यस्तो हुँदो रहेछ कि छोड्न मन नलाग्ने, मैले के सङ्कल्प गरेर आएकी छु भनेर भन्ने कुरालाई मैले मार्न नसक्ने एउटा त्यो आस्थाले नै मलाई ठेलेर लिएर लगेको हो।
त्यहाँ चाहिँ अब जस्तै कैलाश भनेको चाहिँ जति हिन्दू अथवा हिन्दू धर्ममा आस्था गर्ने, आस्था राख्नेहरूका लागि जति पुण्यभूमि मानिन्छ, त्यतिकै बौद्ध, जैन र बोन परम्पराका मानिसहरूको पनि आस्थाको केन्द्र हो, होइन? त्यो ठाउँमा चाहिँ यो समयमा एकदमै धेरै मान्छेहरू अन्य धार्मिक आस्थाको रूपमा जानेहरूको एउटा आस्थाको केन्द्र भयो, होइन? त्यसलाई चाहिँ पर्यटनसँग जोडेर अथवा नयाँ एकदमै त्यो साहसिक यात्राको रूपमा त्यसको अध्ययनको लागि अवलोकन गर्न जानेहरूको पनि ठुलो सङ्ख्या हुने गर्छ। त्यो कतिको कतिको मानिसहरू देखिन्थे त्यो?
ठुलो भिड छ हजुर। हामीले यसपालि धेरै नै मान्छे त्यस्तो खालको भेट्यौँ जसले चाहिँ आस्था एकपट्टि छ तर आफ्नो एक्सप्लोरेसन एकपट्टि लिएर हिँड्नुहुनेहरू पनि हामीले देख्यौँ। तर अझै यसपालि चाहिँ चाइनिज सालको हर्स इयर समथिङ के भनेर भनिँदो रहेछ। यो साल चाहिँ एउटा भनौँ न हामी हिन्दू सनातनीहरूको लागि चाहिँ कुम्भ मेला जस्तो खालको हुँदो रहेछ। धेरै नै भिड थियो, धेरै नै मान्छेहरूको आवत जावत भइरहेको थियो। त्यसमा पनि कतिजना आस्थालाई लिएर हिँड्नुहुने, कतिजना एक्सप्लोरेसन आफ्नो एउटा नयाँ अनुभव बटुल्नलाई के चाहिँ रहेछ भनेर एक्सप्लोर एक्सप्लोरको लागि जानुहुने साथीहरू पनि भेट्यौँ। अनि विभिन्न संसारका विभिन्न देशबाट, विभिन्न कुना काप्चाबाट जानुहुने मान्छेहरू पनि भेट्यौँ। भारतबाट, श्रीलङ्काबाट, अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड, यता इटलीबाट, जापानबाट, अनि यता चाइनाकै कतिवटा भागबाट आउनुहुने कतिजना हामीले मान्छेहरू पनि भेटेका थियौँ। अनि कतिजनासँग बाटोमा जाँदा जाँदा दोस्ती भयो, बात भयो, गफ भयो। त्यस्तै गफै गफमा उहाँहरूले बौद्ध धर्मावलम्बीहरूले पनि कैलाश यात्रा गरेर एउटा आस्था राखेर कैलाश यात्रासँग हिन्दू सनातनसँग बौद्ध धर्म जोडेर, बौद्ध धर्मावलम्बीहरूले जुन विश्वास गर्नुहुन्छ त्यसलाई जोडेर परिक्रमा गर्नलाई जति पनि साथीहरू हुनुहुन्थ्यो, यात्रीहरू हुनुहुन्थ्यो, यात्रीहरू हाम्रो भाषा नबोले पनि, नेपाली भाषा नबोले पनि, यो सनातनमा के छ भन्ने कुरा नजान्नेहरूले पनि बौद्ध धर्म मान्नुहुनेहरूले परिक्रमा हामी सँगै गर्नुभयो र उहाँहरूले पनि त्यो आस्थालाई आफ्नै प्रकारले जो आस्था उहाँहरूले लिनुभएको छ त्यसलाई दृढ राखेर हिँड्नुहुने साथीहरू पनि हामीले भेट्यौँ, यात्रीहरू भेटेका थियौँ।
नेपालीहरूको त एक हिसाबले त्यो साझा अनुभूति भइहाल्ने भयो होइन।
हजुर,
अमेरिका पुगे पनि अस्ट्रेलिया पुगे पनि एउटा त्यो अपनत्व अथवा त्यो फरक हुने भइहाल्यो। नेपालभन्दा बाहिरबाट आएकाहरू विदेशीहरू, विदेशी नागरिकहरूले त्यहाँ पुग्दाको अनुभूति तपाईँहरूसँग कसरी वर्णन गरे अथवा यात्रामा उनीहरूको कस्तो अनुभव रह्यो, उनीहरूले कसरी त्यो ठाउँलाई कसरी लिँदा रहेछन्?
एउटा त साह्रै नै नयाँ अनुभव थियो। सबै साथीहरू एक्साइटेड नै हुनुहुन्थ्यो एकदमै। यो परिक्रमा गरिसक्न पाउँदाखेरि हामीले कस्तो अनुभव गर्छौँ होला भन्ने एउटा कल्पना लिएर हिँड्नु भएको साथीहरू हुनुहुन्थ्यो। उहाँहरूसँग बात गर्दाखेरि साह्रै नै रमाइलो भयो। अलिकति अब त्यो स्वास्थ्यलाई ध्यानमा पनि राख्नुपर्ने हुने भएकोले गर्दाखेरि उहाँहरूले त्यस्तो धेरै कतिजनाले यात्रा पुरा गर्न सक्नु भएन, आधीबाट फर्किनु पर्ने भयो, कतिजनाले बेसमा पुगेर फर्किनु पर्ने पनि अवस्था भयो स्वास्थ्यको कारणले, किनभने अब सबैजनाको स्वास्थ्य एकै प्रकारको हुन्न अनि अब अक्सिजन लेभल अलिक कम भएकोले गर्दाखेरि धेरैजनालाई गाह्रो पनि भएको थियो। तर त्यो गाह्रोको बावजुद पनि साथीहरूले अनुभव बटुलेको देख्दाखेरि, त्यो अनुभव बाटोमा आउँदाखेरि भनेको देख्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो जोक्सै जोक्समा राज्य जितेर आए जस्तै लाग्यो भनेर भन्नुहुन्थ्यो क्या। त्यो परिक्रमा सकेर जब फर्केर हामी तल बेसमा आयौँ, बेसीमा आइसकेपछि चाहिँ हामीलाई कस्तो रह्यो त भनेर भन्दाखेरि सबैको अनुभव त्यही थियो। एउटा राजाले युद्ध गरेर जब जितेर फर्केर आउँदाको जुन एउटा स्वागत हुन्छ, हामीलाई त्यही फिल भएको थियो। जब तल साथीहरू हुनुहुन्थ्यो, क्र्यू हुनुहुन्थ्यो, क्र्यू मेम्बरले हामीलाई रिसिभ गर्दाखेरि हामीलाई त खुट्टा टेक्ने अवस्था थिएन, सास फेर्ने अवस्था थिएन, बोल्ने अवस्था थिएन, तर पनि उहाँहरूले स्वागत गरेको देख्दाखेरि हामीलाई साँच्चै नै अब त्यो एउटा हुन्छ नि मुभीमा हुन्छ नि अथवा कुनै पनि काल्पनिक कथाहरूमा जुन वर्णन गरिएको अनुसारको राजाले एउटा राज्य जितेर एउटा भिक्टोरी मनाउनका लागि आउँदाको अनुभव भएको थियो हामीलाई चाहिँ। त्यो सबै साथीहरूको मुखमा यही कुरा थियो, हामीले राज्य जितेर आयौँ भन्दै भनेर भन्नुहुँदै थियो। एकदमै साह्रै रमाइलो भएको थियो, साह्रै प्रफुल्लित साथीहरू हुनुहुन्थ्यो।
त्यो परिक्रमाको त्यो कति लामो समय लाग्ने रहेछ र त्यो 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 ठ्याक्कै त्यसमा के विशेषता छ त्यो परिक्रमामा चाहिँ हामी?
परिक्रमा चाहिँ युजली 3 दिन लाग्दो रहेछ, तर अब जस्तै 80 वर्षको एकजना बा पनि हुनुहुन्थ्यो हजुर।
80 वर्षको।
अनि अब हामीले भेटाएको यात्रीहरू मध्येमा र सबैभन्दा सानो हामीले सुनेको चाहिँ 8 वर्षको बालक पनि थिए भनेर हामीभन्दा अघिल्लो ग्रुपमा हुनुहुन्थ्यो हजुर।
ए 8 र 80।
अनि अब त्यत्रो जेनेरेसनको ग्यापमा पनि उहाँहरू जान सक्ने एउटा निश्चय गर्नुभयो भने हामीले त सक्छौँ नै भनेर भन्ने थियो। त्यसले गर्दाखेरि अनुभव डिफ्रेन्ट छ, तर सबैजना उमेरको, सबैजना मेडिकल सिचुएसन हुनुभएकोहरू सबैजनालाई मिलाएर हेर्दाखेरि भनेको 3 दिनको यात्रा हो यो चाहिँ। तर हामीले चाहिँ 2 दिनमा कम्प्लिट गऱ्यौँ। फर्स्ट डेमा चाहिँ हामीले दार्चुलाबाट सुरु गरेर हामी डेरापुग गएर बस्यौँ। त्यतिखेर 13 किलोमिटर हिँडेका थियौँ हामी त्यो दिन पैदल, हजुर पैदल 13 किलोमिटर।
हिँडेको पैदलै, पैदल तिरेर
अनि त्यहाँनिर गएर बस्यौँ र भोलिपल्ट बिहान 6:30 सुरु गऱ्यौँ यात्रा। त्यो चाहिँ सेकेन्ड डेको यात्रा चाहिँ अलिक गाह्रो थियो। हामीले 6:30 सुरु गरेको, झन्डै 12 बज्दा हामी माथि डोल्माला पासको पिकमा पुगेका थियौँ, जुन 5620 मिटर्सको अल्टिट्युडमा चाहिँ हामी झन्डै 12 बज्दाखेरि पुगेका थियौँ।
त्यो निरन्तर हिँडाइ नै हो, त्यो हिँडाइ नै।
हिँडाइ हजुर, एकदमै हिँडाइ। पर्खिने बस्ने भनेको जस्ट पानी पिउनलाई हो, अथवा पानी पऱ्यो भने रेनकोट लगाउनलाई अथवा रेनकोट फुकाल्नलाई अथवा हल्का जस्ट सास लिनको लागि मात्रै थियो, अथवा अदरवाइज निरन्तर हिँडिरहने नै हामी।
अनि अगाडि पछाडि साथीहरू हुनुहुन्थ्यो, क्रू मेम्बरहरू हुनुहुन्थ्यो, जो जसलाई पछि साह्रो परेको छ उहाँहरूलाई पनि अलिकति केयर गर्दै लिएर आउनुहुने, अगाडि पनि लिड गर्दै लिएर जानुहुने सबैजना हुनुहुन्थ्यो।
केयर गर्ने
बिचमा हामी थियौँ। हामी मध्ये कसैले पनि, हाम्रो ग्रुपमा कसैले पनि घोडाको पनि व्यवस्था रहेछ, तर त्यो हामीले लिएनौँ, कसैले पनि लिएनौँ।
प्रयोग गर्ने।
हामीले सबैजनाले पैदलै जाने भन्ने कुरा गरेर गयौँ। 2 दिनको यात्रा पछाडि जब हामी डोलमाला पासको त्यहाँ पुगेर जब हामी ओह्रालो झऱ्यौँ, तल चाहिँ हाम्रो लागि गाडी रेडी थियो र त्यो गाडीमा हामी रेस्क्यु भ्यानमा आइहाल्यौँ। त्यसो गर्दाखेरि हाम्रो 2 दिनको मात्रै एक्चुअली यात्रा भयो।
ठ्याक्कै त्यो कति किलोमिटर हो त्यो?
अघिल्लो दिनको 13 किलोमिटर थियो, भोलिपल्टको 11 किलोमिटर थियो। सो 11 र 13 12 24 किलोमिटर।
24।
हजुर।
त्यो तपाईँले भन्नुभयो 8 वर्षको उमेरदेखि 80 वर्षको उमेर समूहका मान्छेहरू त्यो बिचमा त्यो यात्राको क्रममा बिचमा टहलिने बस्ने अथवा केही अब खाना खानको लागि त्यस्तो त्यो बाटोमा सुविधा व्यवस्था कस्तो थियो? त्यो
अघिल्लो दिनको यात्रामा चाहिँ अलिकति धेर स्लोपी होइन, धेरै हाइट होइन, हल्का मात्रै स्लोपी भएकोले गर्दाखेरि हामीले बिचमा बसेर खाजा खायौँ। हाम्रो खाजा सबै थोक प्रिपेयर लिएर गएको थियौँ, प्याकेट खाना लगेको थियौँ र बिचमा बसेर 1 घन्टा जस्तो हल्का रेस्ट गरेर खानासाना खाएर हामी हिँडेका हौँ। भोलिपल्ट चाहिँ हाम्रो बस्ने अवस्था पनि थिएन र हामीलाई पुग्नुसँग मतलब भएकोले गर्दाखेरि हामीले खानालाई पनि त्यस्तो धेरै ध्यान दिएनौँ। बस्नु जग्गा पनि एक्चुअली त्यहाँ थिएन। अनि माथि हल्का हिउँ पनि परेको थियो, हिउँ परेको चिसो, अनि जति धेरै बस्यो उति आफूलाई अक्सिजनको कमी हुने, गाह्रो हुने, अनि अब बसेपछि जिउ अलिकति कक्रिने डर भएकोले गर्दाखेरि हामीले नबसिकन त्यस्तै सानो सानो प्याकेट खानेकुराहरू भयो, बोतलमा पानी, बारहरू भयो, प्रोटिन बारहरू यस्तो यस्तो लिएर गएको थियो, हल्का खानेकुराहरू जो चाहिँ लाइक हामीलाई जस्ट टाइम बिङको लागि ठेल्नको लागि मात्रै थियो।
कमी हुने।
अघिल्लो दिनको चाहिँ हामीले प्याकेट खाना बोकेको भएकोले गर्दा 1 घन्टा रेस्ट गरेको हौँ। सेकेन्ड डेमा चाहिँ हामीले रेस्ट त्यही सास लिनको लागि, पानी पिउनको लागि, रेनकोट उतार्न या रेनकोट लगाउनको लागि त्यस्तै उस्तै समयको लागि मात्रै रोक्यौँ। हामीले म्याक्सिमम् भनेको 5 मिनट 10 मिनट रोकाइ, त्यहाँदेखिको हाम्रो निरन्तर हिँडेको हिँडेकै।
हिँडेको हिँडे, हिँडेको हिँडे होइन?
हजुर हजुर
त्यो नहिँड्दा पनि त्यो वातानुकूलित हुन नसक्ने अथवा फेरि अप्ठ्यारो आउला कि भन्ने पनि त्रास रह्यो होइन?
भन्ने, हजुर हजुर
तर त्यसको लागि त्यो अवस्थामा चाहिँ उद्धारको लागि कस्तो प्रबन्ध थियो? केही भइहाल्यो यात्रामा, कोही कसैलाई केही भइहाल्यो भने तत्काल चाहिँ उनीहरूलाई उद्धार गर्नको लागि कस्तो प्रबन्ध हुने रहेछ?
हजुर। फर्स्ट डेको यात्रामा चाहिँ हामीलाई रेस्क्यु भ्यान हुन्छ भनिएको थियो। रेस्क्यु भ्यानले नै हामीलाई ब्याक दार्चेन लाने भन्ने कुरा थियो। सेकेन्ड डेमा चाहिँ भ्यान माथि जाँदैन, गाडी जाँदैन र घोडामा या त कसैले बोकेर ल्याउनु पर्ने अवस्था हुनसक्छ भनेर भनिएको थियो। तर फर्स्ट डेमा हामीलाई त्यस्तो रेस्क्यु भ्यानको आवश्यकै परेन।
परेन
सेकेन्ड डेमा चाहिँ निकै गाह्रो हुँदाखेरि बा कल गर्नुपर्छ कि अथवा घोडा अथवा कोही कसैलाई बोक्ने भन्नुपर्छ कि जस्तो खालको पनि अवस्था भइसकेको थियो र पनि हामीले पुरा चाहिँ गऱ्यौँ।
प्रबन्ध।
तर त्यही हो, माथिको भागमा सेकेन्ड डेको यात्रामा चाहिँ बाटो पनि त्यस्तै एकदमै ढुङ्गाको बाटो, अनि पानी पर्दाखेरि एकदमै बालुवा र हिलो हुने, अनि उसको उचाइ पनि एकदमै अति नै छोटो छोटो डिस्टेन्समा धेरै उचाइ भएको थियो। फर्स्ट डेको यात्रा चाहिँ हल्का स्लोपी मात्रै भएकोले गर्दाखेरि 13 किलोमिटर हामीले सजिलै हिँड्न सक्यौँ र बेलुका गएर अब हाँसी मजाक गफ मजाले भएको थियो। बेलुका गएर हामी त्यस्तो धेरै गलेको जस्तो हल्का महसुस भएको थिएन। सेकेन्ड डेमा चाहिँ निकै गाह्रो भएको थियो, अक्सिजनको लेभल कम भएर यो।
ए भनेको त्यो लेक लाग्दाको अनुभूति पनि भयो।
हजुर, अलिअलि भयो।
कस्तो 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 भयो?
सास फेर्न गाह्रो हुने, हल्का आँखा धुन्धुला धमिलो हुने, अनि बोल्न नसकिने, खुट्टा नचल्ने, अनि धेरै गलेको अनुभव हुने, अति नै धेरै गलेको हुने, छाती केले समाए जस्तो खालको एकदमै कन्जस्टेड फिल हुने त्योहरू भयो। अनि टाउको दुख्ने, विशेष गरेर टाउको दुख्ने चाहिँ अति नै भएको थियो। र पनि अब कसैलाई टाउको दुख्यो, कसैलाई छाती दुख्यो, कसैलाई अक्सिजनको अलिकति कमी भयो, कसैलाई खुट्टा गल्यो, प्रायः सबैजनालाई केही न केही चाहिँ भएको थियो, समस्या चाहिँ देखिएको थियो।
केही न केही समस्या देखियो, तैपनि फेरि त्यो आस्थाले त्यो ठाउँमा पुर्यायो र अनि होइन अन्तिममा तपाईँ आस्था के रहेछ?
हजुर हजुर
तपाईँ चाहिँ भुटान होइन, नेपालबाट विश्वका विभिन्न ठाउँमा होइन, मैले चाहिँ तपाईँहरूको कम्युनिटीको कुरा गरिरहँदा होइन, त्यो एउटा आस्थाकै कारण थियो तपाईँहरू देशबाट बाहिरिनुको कारण पनि होइन।
हजुर हजुर
एउटा आस्था, विश्वास, धर्म, संस्कृति, परम्परा जो चाहिँ नेपाली समुदायको एउटा विस्तारित वैभव, उनीहरूले चाहिँ आफ्नो संस्कृतिलाई यति मजबुत बनाउन थाले ताकि भोलि चाहिँ त्यहाँबाट आफूलाई असुरक्षित हुने हो कि भन्ने महसुस हुन थाल्यो त्यहाँको सरकारलाई, सत्तालाई। त्यस पछाडि यो वा त्यो ढङ्गबाट विभिन्न आरोप लगाएर विभिन्न त्यो ब्लेमहरू गर्दै त्यो ठुलो सङ्ख्यामा देशबाट बाहिर निकालिने अवस्था भयो होइन। अहिले पनि कति धेरै मान्छेहरू शरणार्थी शिविरमा छन्, 6-7 हजार हाराहारीमा होइन।
छन्।
अनि त्यहाँ आउँदाको त्यो दुःख, शरणार्थी शिविरको दुःख, अनि त्यसपछि फेरि अर्को देशमा गएर सारा कुराहरू चाहिँ सिर्जना गरेर फेरि एउटा त्यहाँ रहनु बस्नु, एउटा आफ्नो संरचना तयार गर्नु, फेरि त्यो सँगसँगै आस्था सँगसँगै छ, त्यो विचलित भएको छैन। त्यो आस्था चाहिँ के रहेछ त्यहाँ पुगेर पनि फेरि फर्केर होइन यहाँसम्म यो जोडेको आस्थाले नै हो।
हजुर हजुर
वास्तवमा आस्था चाहिँ के रहेछ, यसले चाहिँ मान्छेलाई चाहिँ कसरी उसले आफ्नो दिशा निर्देश गर्दो रहेछ, तपाईँको अनुभूतिले के भन्छ?
हजुर। आस्था भन्नाले अब पर्सनली मैले भन्नुपर्छ भने चाहिँ म जे छु मेरो आस्थाले नै हो। मैले मेरो परिचय भन्नुपर्दा मैले सोच्ने, मेरो सोच, मेरो विचार, मेरो भावना, मैले विश्वास गर्ने चिज, मैले जेमा एउटा विश्वास राखेँ तिनै आस्था हुन्, तिनै मेरो लागि एउटा परिचय हो।
परिचय
र म जो छु मेरो आस्थाले मलाई यहाँसम्म ल्याएर मेरो परिचय अहिलेसम्मको भएको परिचय नै त्यही मेरो आस्थाले गर्दा हो। अब भुटानमा हुँदाखेरि भनेको म सानै थिएँ, त्यस्तो धेरै थाहा छैन। त्यो आन्दोलन हुँदा अथवा त्यो जुन अवस्था थियो त्यो अवस्था त्यस्तो धेरै मलाई अनुभव छैन। अलि हल्का सपना जस्तो, बिर्सिन लागेको सपना जस्तो खालको मात्रै छ। म सानै थिएँ, त्यस्तो धेरै अनुभव त छैन। तर पनि अब जब हामी क्याम्पमा बस्दै गयौँ, हामीले के छोडेछौँ त, हामीले के छुटाएछौँ त, हामीले के को लागि यति गर्दा हामी यो जग्गामा आइपुगेछौँ त भन्ने कुरा विचार गर्दा त्यो आस्था नै थियो, त्यो विश्वास नै थियो, त्यो हाम्रो संस्कृति, त्यो परम्परा, त्यो भाषा, त्यो लवाइ खवाइ, त्यो हाम्रो बसी बसाइ, त्यो हाम्रो परिचय, एभ्री सिङ्गल थिङकै कारणले गर्दा हामी क्याम्प जस्तो खालको एउटा जीर्ण अवस्थाको जिन्दगी पनि हामीले जिएछौँ। त्यहाँदेखि पछाडि जब हाम्रो पुनर्वास भयो विभिन्न विश्वको विभिन्न देशहरूमा, त्यहाँनिर गएर फेरि पनि हामीलाई एउटा अनुभव भयो। जब हामी गएर बस्यौँ, भारी बिसाएर जब हाम्रो सोच्ने एउटा समय आयो, त्यतिखेर हामीले फेरि पनि विचार गर्यौँ, हामीले क्याम्पमा आएर सोचेको सोच यहाँ आएर हामीले फेरि त्यो कुरालाई मिस गरेछौँ त भन्ने विचार गर्दा हो मिस गरेको रहेछौँ। किनभने भुटानमा हुँदाखेरि हामीले जुन प्रकारले सोच सोच्थ्यौँ त्यो सोचको विपरीत हामीमाथि भइएको कारणले गर्दा हामी शरणार्थी शिविरमा पुग्नु पर्यो। र शरणार्थी शिविरमा पनि हाम्रो सेटलमेन्ट, हाम्रो त्यो हामीलाई हुनुपर्ने स्थायी हाम्रो अवस्था बसोबास नभएपछि चाहिँ हामीले थर्ड कन्ट्री सेटलमेन्टको लागि रोज्नु पर्यो।
बस
र थर्ड कन्ट्री सेटलमेन्ट रोज्दाखेरि जो हामी जब गएर हामीले भारी बिसायौँ, तब हामीलाई अनुभव भयो कि हामीले थुप्रो चिज छोडेका रहेछौँ, छोड्दै आएछौँ, यो कुरा छोड्नु हुने रहेनछ। किनभने जब हाम्रो आस्था विश्वास भन्ने कुरा हामी छोड्दै जान्छौँ, हामीले त्यो जेनेरेसनदेखिको यो अहिले हुर्किँदै गएको जेनेरेसनलाई जोड्ने एउटा त्यो चेनको टुक्रा छुटाउने रहेछौँ। र त्यो चेनको टुक्रा नछुटोस्, चेनको टुक्रा छुटिसक्दा त माला छुटिगयो नि त। हाम्रो त कम्प्लिटली टु डिफ्रेन्ट जेनेरेसन भयो, जो चाहिँ हजुरबा हजुरआमाको बेलादेखिको लिएर हाम्रो नयाँ सन्तानको बिचमा चाहिँ ग्याप हुने भयो। भाषा विषय लिएर भयो, आस्था विषय लिएर, संस्कृति परम्परा हरेक चिज हामीले सोच्ने सोचदेखिको लिएर एभ्री सिङ्गल थिङमा डिस्टेन्स आउने भएकोले गर्दाखेरि हामीले विचार गऱ्यौँ यसरी हुन्न, केही न केही त गर्नुपर्छ। आस्थाको थ्रुबाट हुन्छ या संस्कृति परम्परा भाषा के बचाएर हुन्छ, कसो गरेर हुन्छ, केही न केही चाहिँ हामीले गर्नुपर्छ ताकि यो चेन चाहिँ किप गोइङ हुनुपर्ने हुन्छ भनेर हामीले एउटा सोच बनायौँ र त्यही सोच त्यही भावनालाई जोगाउँदै जोगाउँदै लिएर गएर आज अब हाम्रो ससाना नानीहरू नेपाली भाषा बोल्न थालेका छन्, जुन चाहिँ बिचमा अलिकति ग्याप भएको थियो। हजुरबा हजुरआमाहरू नेपाली मात्र बोल्ने, इङ्ग्लिस भाषा नबुझ्ने, बिचमा आमा बाबाहरू वर्किङ जेनेरेसनको हुनुभयो, उहाँहरूले काम गर्न जानुपर्ने, दिनभरि काममा जानुपर्छ, बेलुका आएर गर्नु भएको हुन्छ।
नजानु काममा जानु
हरेक चिज हजुरबा र नाति बिचमा के गफ भयो अथवा त्यो कनेक्सन कस्तो भयो, कसरी भयो, ती सबै कुराहरू थाहा हुन्न। र घरमा बस्ने भनेको हजुरबा हजुरआमा र नाता नातिना मात्रै हुन्छ। त्यो ग्याप चाहिँ फिल भएको भएपछि चाहिँ हामीले यो ग्याप हामीले मिनिमाइज गर्नको लागि ब्रिज चाहिँ हामीले गर्नै पर्ने हुन्छ भनेर नेपाली भाषा संस्कृति परम्परा हरेक चिजलाई जगेर्ना गर्नलाई, हरेक चिजलाई बचाउनका लागि हामीले नेपाली साहित्य को सृजनाहरू भयो अथवा कसरी हुन्छ हाम्रो त्यो जेनेरेसनलाई कनेक्ट गर्नका लागि त्यो भावना ल्याएर यो भावना यो जेनेरेसनको भावनासँग जोड्न सकिन्छ, त्यो काम गर्न थाल्यौँ। ससाना भाइ बहिनीहरूलाई नेपाली शिक्षा कार्यक्रममा एडमिसन गरायौँ। उहाँहरू नेपाली स्कुल जानुहुन्छ, नेपाली पढ्नुहुन्छ। अब अबाट अक्षर भनेको के हो भनेको यस्तो सानो सानो डिटेल्समा नानीहरूले अहिले पढ्छन्, बुझ्छन्, सेन्टेन्स लेख्न सक्छन्। अब मेरै छोराले मलाई नेपालीमा चिठी लेख्न सक्छ। अब स्कुलबाट आउँदै गर्दा बसमा जुन त्यो उनीहरूको टाइम हुन्छ त्यो टाइममा अरू केही त काम हुन्न, नेपालीमा चिठी लेखेर आमा आज यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, मैले यसो गरेँ उसो गरेँ भनेर भन्ने कुरा चिठी लिएर बेलुका घर आउँछ, यो पढ्नु भनेर मलाई दिन्छ। सो त्यो देख्दाखेरि एउटा खुसी लाग्छ कि हाम्रो नानीहरूले हामीले केही गर्न सक्दैछौँ र हाम्रो नानीहरू कनेक्टेड हुँदैछन् भन्ने कुरा चाहिँ हामीले एउटा गर्व गर्ने विषय बनिएको छ।
म चाहिँ नेपाली भाषी भुटानी समुदायमा होइन, त्यहाँको जीवन संस्कृति कला सभ्यता को एक हिसाबले त्यो अध्ययन शोधको क्रममा तपाईँहरू भएका ठाउँमा पुग्दा मैले अनुभूति गरेँ। जस्तो यो OHRC लगायत चाहिँ अर्को माथि ओहायोमा रहेको ओम सेन्टर दिव्यधाम, ओम सेन्टर दिव्यधाममा गत वर्ष एउटा विशाल र बृहत कार्यक्रम भयो होइन। त्यो कार्यक्रममा विश्वभर जति पनि मुलुकमा फैलिएका नेपाली भाषी भुटानीहरू होइन त्यहाँ जम्मा भएर एउटा आफ्नो एउटा त्यो पुरानो कुरालाई सम्झेर फेरि हामीलाई जोड्ने कुरा यही रहेछ भन्ने कुराको एउटा उदाहरण पनि हो जस्तो लाग्छ।
हो,
त्यहाँ मलाई देखेको एउटा महत्त्वपूर्ण कुरा के चाहिँ बडो राम्रो लाग्यो भने यहाँबाट शिविरमा रहँदा पनि उहाँहरूलाई अक्षर चिन्ने मौका भएन होइन, उता त अब पढ्ने मौका हुँदै भएन होइन।
हजुर, त्यो
त्यसपछि अमेरिका गएर अक्षर चिनेर अनलाइनबाट अथवा अनलाइनबाट कसरी कसरी हुन्छ अक्षर चिनेर संस्कृत अध्ययन समेत गर्ने र फेरि संस्कृतको पाठ गर्ने समेत हुनुभएका आमाहरू त्यो महायज्ञमा हुने उहाँहरूले चाहिँ पाठहरू गरिरहनु भएको देखेँ मैले। साना बालबालिकाहरू 6-7 वर्षका 4-5 वर्षका बालबालिकाहरू विष्णु सहस्रनाम उनीहरूले चाहिँ बिहान प्रत्येक बिहान उनीहरूले वाचन गरे, पाठन गरे।
वाचन गर्ने, हजुर,
साना बालबालिकाहरूदेखि त्यो उमेरले 70 वर्ष उमेरसम्मका आमाहरूले पनि यो कुराहरू चाहिँ सिकेर पढ्न सक्ने भएको त्यो अनुष्ठानमा उहाँहरू चाहिँ 100 भन्दा बढी त त्यो पाठमा बस्ने आमाहरू दिदी बहिनीहरू हुनुहुन्थ्यो होइन।
आमाहरू हुनुहुन्थ्यो। हजुर हजुर
त्यो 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 आर्जन गरेको अथवा त्यो कुरा कसरी सम्भव भयो भन्ने कुरा मलाई बडो खुल्दुली लाग्थ्यो।
हजुर
तपाईँहरू त्यसै त्यही उसमा हुनुहुन्छ, त्यही अभ्यासमा हुनुहुन्छ, त्यो अभ्यास कसरी, त्यो समर्पण अथवा त्यो कसरी भयो तपाईँहरूले चाहिँ त्यसमा के रह्यो तपाईँको बुझाइ?
हजुर। अब पहिला यहाँनिर नेपालमा हुँदा अथवा भुटानमा हुँदाखेरि पढ्न नपाउनु हुने जो आमाहरूलाई एउटा ग्लानी थियो, एउटा रिग्रेट थियो, मैले पढ्न पाइनँ, अब दाजुभाइहरूले पढे, अब त्यो बेला त्यस्तै थियो, छोरी चेलीलाई अलिकति स्कुल नपठाउने एउटा चलन थिएछ त्यो बेलामा। अनि त्यो समय मिस गर्नु भएकोले गर्दाखेरि धेरै रिग्रेट भएर बादमा गएर म पनि पढ्छु, मैले पनि पढ्दा हुँदो रहेछ। अनि अब कतिजना विदुषीहरूलाई देख्नुहुन्छ अनलाइनमा, अनि उहाँ पनि त गृहिणी हो, उहाँ पनि त आमा हो, उहाँ पनि त एकजना चेली हो, उहाँ पनि त एकजना बहिनी हो, उहाँ पनि त एकजना बुहारी हो, उहाँले सक्नुहुन्छ भने म किन सक्दिनँ भन्ने कुरा देखेर जानेर बुझेर अनि अब त्यहीँनिर हुनुहुने गुरुजी पण्डितजीहरू हुनुहुन्छ, स्वामीजीहरू हुनुहुन्छ, यस्ता विद्वानहरू हुनुहुन्छ जो डक्टरेटहरू हुनुहुन्छ, एकदम स्कलर मान्छेहरू हुनुहुन्छ, उहाँहरूको सहायता लिएर अनलाइनबाट हुन्छ कि या त कुनै पनि जस्तै ओम सेन्टर दिव्यधाम जस्तो खालको जग्गामा गएर हुन्छ कि कसरी हुन्छ, बिहान बेलुकाको समय मिलाएर सबै आफ्नो काम सकेर पढेर सिकेर श्रीमद् भगवद् गीता पढ्नुहुन्छ, भागवत पढ्नुहुन्छ, विष्णु सहस्रनाम पढ्नुहुन्छ, हरेक यस्ता धार्मिक ग्रन्थहरू पढ्न सक्ने हुनुभएको छ अहिले आमाहरू। धेरै नै आमाहरूले यो सबै काम सकेर भागवत सकेर गएर ओम सेन्टर दिव्यधाम जस्तो खालको जग्गामा अथवा OHRC जस्तो जग्गामा गएर 108 ब्राह्मणहरू बसेर पढ्ने जग्गामा आमाहरू माताहरू गएर भागवतको किताब लिएर पुस्तक लिएर अगाडि बसेर पढ्नु भनेको त्यो हेर्दै मन भरिएर आउँछ एकदमै त्यो।
होइन, यति धेरै त्यो मन आह्लादित र त्यो सुखानुभूति भएर होइन, मैले यस्तो सन्दर्भको कुरा कहीँ उठिरहँदा त्यो प्रसङ्ग मैले उठाउने गर्छु, आउने गर्छ होइन।
हजुर
11 वर्षको बालबालिकाहरू, त्यो साना भाइ बहिनीहरू, उनीहरूले वेद पाठ गर्ने होइन, उनीहरूले चाहिँ वेद अध्ययन गरिरहेछन्, वेद पाठ गरिरहेछन्, विभिन्न ठाउँबाट अन्यत्रबाट त्यहाँ आएका छन्।
हजुर
त्यसले गर्दाखेरि आखिर चाह्यो भने अथवा त्यो जागरण, त्यो तपाईँले अगाडि भन्नुभएको थियो नि, त्यो मालालाई छुट्न दिएन भने त्यो मजबुत बनाउन सकिँदो चाहिँ रहेछ, होइन?
सकिँदो रहेछ। हजुर, प्रयास नै हो सबैभन्दा ठुलो कुरा, प्रयास हो। प्रयास गरे के कुरा हुन्न र अहिले त्यही प्रयास नै एउटा जोड्नको लागि, चेनको टुक्रा जोड्नको लागि एउटा प्रयास नै कारण बनिएको छ। र ससाना भाइ बहिनीहरूले पढ्नुहुन्छ, आमाहरूले पढ्नुहुन्छ, बाबाहरू जो बाबाहरूले उहाँहरूले पनि स्कुल जान पाउनु भएन, कतिजनाले त सबैजना बाबाहरूले स्कुल जानु भएकै छ भनेर भन्ने पनि छैन। त्यसो गर्दाखेरि उहाँहरूले पनि सिकेर, देखेर, पढेर, गुरुजीहरूबाट सहायता लिएर, पण्डितजीहरूबाट सहायता लिएर पढ्नु भएको छ। एकदमै यो चाहिँ म पनि अब नानीहरूलाई, सासाना भाइ बहिनीहरूलाई यही कुरा भन्छु, प्रयास गर्नुपर्छ। म इङ्ग्लिस मात्रै बोल्छु, नेपाली बोल्न सक्दिनँ, मैले सकिनँ भनेर चाहिँ हुँदैन। सिकेँ, गरेँ, प्रयास गरेँ, के कुरा हुन्न र म नानीहरूलाई यही नै कुरा भन्छु।
अब विभिन्न त्यस्ता केन्द्रहरूमा नेपाली भाषा पाठशालाहरू सञ्चालन छन्, होइन?
हुन्छ,
अनलाइनबाट चाहिँ त्यस्ता कोर्सहरू नियमित भइरहेको देखिन्छ। त्यसले गर्दा त्यो अब यो बिचमा पनि यति भइरहँदा पनि नयाँ पुस्ताले हामीले जो कुरा हामीलाई बाँधेर राखेको छ नि, हामीलाई एक ठाउँमा बनाएको छ, यो कुरा त्यहाँनिर छुट्ने हो कि भन्ने चिन्ता त छ नि, होइन? नयाँ पुस्ताले
कतै न कतै चिन्ता त हुन्छ नै, किनभने अब विदेशी मुलुक भनेको एउटा बिलाउने जग्गा हो, जहाँ चाहिँ लाइक जे गए पनि, जे चिज गए पनि त्यहाँ गएर बिलिन्छ भन्छन्। तर एउटा ठुलो भाँडामा सुन हाल्नुहोस्, चाँदी हाल्नुहोस्, हिरा हाल्नुहोस्, मोती हाल्नुहोस्, त्यहाँनिर ताँबा हाल्नुहोस्, त्यहाँनिर पित्तल हाल्नुहोस्, पिघलेर एउटा चिज बनिन्छ जुनको भ्यालु छ। त्यसलाई सुन पनि भन्न सकिन्न, चाँदी पनि भन्न सकिन्न, त्यसलाई ताँबा पनि भन्न सकिन्न, पित्तल पनि भन्न सकिन्न, एउटा एउटा वस्तु मात्रै बनिन्छ। तर त्यहाँनिर त्यो जग्गामा गएर पनि हामीले सुनलाई सुन, चाँदीलाई चाँदी, ताँबालाई ताँबा, पित्तललाई पित्तल छुट्याउन सक्ने, त्यहाँ सबै चिजमा गएर मिलेर पनि म मेरो पहिचान छुटाउँदिनँ, म मेरो परिचय बिगार्दिनँ, अथवा म जे हुँ त्यो कुरालाई म राख्छु, अथवा म त्यो कुरालाई चाहिँ कन्टिन्यू गराउँछु भनेर भन्न सोच राख्नेहरूको लागि त्यहाँ उपाय छ। जस्तै म हिन्दू धर्म मान्छु, त्यो देश भनेको विदेशी मुलुक भनेको त्यहाँनिर संसारका प्रत्येक कुनाबाट गएका मान्छेहरू हुन्छन्, आफ्नो आफ्नो भाषा बोल्छन्, आफ्नो आफ्नो धर्म उनीहरूले आस्था विश्वास राख्छन्, आफ्नै प्रकारको संस्कृति छ, आफ्नै प्रकारको परम्परा छ, आफ्नै प्रकारको लिपि छ, आफ्नै प्रकारको लवाई खुवाई छ। तर ती सबैका बिचमा बसेर पनि मैले मेरो संस्कृति यो, मेरो परम्परा यो, म यो र मेरो भूत यस्तो थियो र मेरो भविष्य योसँग मैले जोडिएको पाउनुपर्छ भनेर भन्ने कुरा विश्वास राख्नका लागि चाहिँ उपाय चाहिँ छ। यदि सोच्ने हो भने, प्रयास गर्ने हो भने, हामीले अर्थ केही गर्न नसके पनि हामीले हाम्रो भाषा बचायौँ भने, हाम्रो संस्कृति परम्परा बचायौँ भने हामीले त्यति छिटो विलिन हुनुपर्छ अथवा को थियो भन्दाखेरि खोइ को थियो को थियो, मेरो त हजुरबा आउनु भएको अरे, म त जान्दिनँ, त्यस्तो धेरै भन्ने त्यो स्टेटमेन्ट सुन्नु नपरोस् भन्ने चाहिँ हाम्रो विचार हो। र त्यसले गर्दाखेरि हामीले प्रयास सक्दो चाहिँ हामीले गरिरहेको छौँ। हाम्रो हजुरबा त नेपाल भन्ने जग्गा थियो अरे, खै कहिले हो, धेरै वर्ष अगाडि आउनु भएको अरे हाम्रो, खै म त त्यति धेरै जान्दिनँ भनेर भन्ने स्टेटमेन्ट चाहिँ त्यो लागि हामीलाई सबैभन्दा दुःखद स्टेटमेन्ट हुन्छ त्यो बेला। त्यसले गर्दाखेरि ती सबै कुरा नहुन् भन्नका लागि चाहिँ हाम्रो प्रयास जारी नै छ।
त्यहाँ चाहिँ मैले थुप्रै ठाउँमा पुगेँ, त्यहाँ गुम्बा छ, होइन? त्यहाँ चाहिँ अर्को किराँत परम्पराको आफ्नै एउटा पहिचान छ, मुन्दुम संस्कृति छ, बौद्ध परम्परा छ, हिन्दू परम्परा छ। त्यो सबै कुराहरू त्यो जसरी हामीले यहाँ अनुसरण गरिरहेछौँ त्यो ठ्याक्कै त्यहाँ देखिन्छ। तपाईँहरू चाहिँ अब त्यो भाषा यहाँ चाहिँ हामीले मोती जयन्ती मनाइरहँदा, भानु जयन्ती मनाइरहँदा त्यहाँ पनि थुप्रै कार्यक्रमहरू भइरहेको देखिन्छ। तपाईँहरू त्यस्तो त्यो कार्यक्रममा पनि तपाईँहरू हुनुहुन्छ, साहित्यिक गतिविधिहरूमा पनि
हजुर हजुर।
साहित्यिक गतिविधिहरू कसरी चलिरहेछन् तपाईँहरूले?
त्यहाँनिर विभिन्न संस्थाहरू छन्, साहित्यिक संस्थाहरू छन् जसले चाहिँ एकदमै प्रयास गरिरहेका छन् भाषा नबिर्साउनका लागि, भाषा नछुटाउनका लागि। र जस्तै त्रिवेणी साहित्य मञ्चको इक्जाम्पल दिउँ, त्यहाँनिर जो साहित्यप्रति रुचि राख्नुहुन्छ तर म त केही गर्न सक्दिनँ, एउटा रुचि मात्र राख्ने हो, म त एउटा श्रोता जस्तो मात्र हुँ, अथवा म सुन्न मात्रै चाहन्छु के हुन्छ भनेर, के हुँदैछ भन्ने कुरा गतिविधि जान्न मात्रै चाहन्छु भन्नेहरूको लागिदेखिको लिएर म लेख्न सक्छु र मैले लेखेको चिज कसै न कसै श्रोतामाझ अथवा दर्शकमाझ पुग्नुपर्छ भनेर सोचाइ राख्नेहरूको लागि पनि त्रिवेणी साहित्य मञ्चले एउटा स्थान दिएको छ। म पनि त्यहाँनिरको साधारण सदस्य हुँ र कहिले कहिले भावना पोख्न मन पर्दा कोरेर सानातिना कुराहरू कहिले कहिले लेख्ने गरिन्छ। अनि त्यही त हो, आफ्नो मनमा लागेको कुराहरू अलिकति पोख्न पाउँदाखेरि आफूलाई पनि हल्का हुने अथवा मैले पनि साहित्यमा केही न केही योगदान गर्न सक्ने रहेछु प्रयास गर्दै जाँदा भन्ने कुरा एउटा विश्वास छ, जुन चाहिँ अब त्रिवेणी साहित्य मञ्च र अरू अरू पनि कतिवटा साहित्यिक संस्थाहरू छन् जसले चाहिँ सहयोग गरिरहेका छन्, मद्दत गरिरहेका छन्, समाजमा केही न केही योगदान पुर्याइरहेका छन्।
जस्तै यही स्थापना भएका साहित्य परिषद भुटानदेखि जीबीएलओ लगायतका ठुला संस्थाहरू पनि छन् जसले भनौँ न यो समुदायका विभिन्न देशमा रहेका कवि लेखकहरूलाई जोड्ने प्रयास गरेको देखिन्छ भने त्यही ती तत्त स्थानमा साना इकाइहरू जस्ता समूहहरू पनि त्यो सक्रिय जस्तो देखिन्छ।
हजुर
तपाईँ कविता, छन्द कविता वाचन गर्नुहुन्छ होइन? अहिले अनुकूल छ?
हजुर, म वाचन अहिले एक्चुली छैन, आजलाई आज छैन, मैले त्यस्तो केही पनि सोचेँ।
छैन। भानु जयन्ती के अरे आदिकविको सम्झनामा हुने कार्यक्रमहरूका सन्दर्भमा तपाईँहरू कार्यक्रमहरू मैले हेरि नै रहेको हुन्छु।
हजुर हजुर
लेख्नेहरू नयाँ पुस्ताको सक्रियता अथवा चाहिँ जस्तै त्यो लेख्नको लागि पढ्न पनि जरुरी छ होइन?
हजुर,
नेपालमा लेखिएका कुरा अथवा ती कुराहरूलाई चाहिँ एक्सचेन्ज गर्ने, विनिमय गर्ने अथवा यताको उता, उताको यता, त्यो कतिको सजिलो छ? त्यो चाहिँ कतिको त्यहाँ यहाँ नेपालमा लेखिएको कुरा त्यहाँ पढ्न कतिको रुचाइन्छ, पढिन्छ, अथवा त्यहाँ भर्खरको पुस्ताले त्यसलाई कसरी स्वीकार्छ अथवा कसरी हेर्छ?
छ यो जस्तै नेपालमा प्रकाशित भएका पुस्तकहरू पनि उहाँ जान्छन्, हामीले उहाँ पाउने गर्छौँ। सुविधा एकदमै सजिलो पाराले पुस्तकहरू पाउँछौँ। वहीँनिर पनि कतिजना लेखक कविहरूले पुस्तकहरू छपाउनु भएको छ, उहाँले साहित्यप्रति एकदमै रुचि बढाउनु भएको हामीले देखेका छौँ। किताबहरू यसरी प्रकाशन गरेर यस्तै कुनै पनि साहित्यिक कार्यक्रममा विमोचन गर्ने त्यस्तो खालको कार्यक्रमहरू पनि छ। कतिजना हामीसँगै काम गर्ने साथीहरूले पनि पुस्तकहरू निकाल्नु भएको छ, लेख्नु भएको छ, छपाउनु भएको छ। अनि हाम्रो प्रयास पनि यही नै रहनेछ, हामी मध्ये नै कसैले लेख्नुभयो, कसैले कुनै पुस्तकहरू छपाउनु भयो भने पढिदिनुहोस्, त्यहाँ के लेखेको छ, उहाँको अनुभव, उहाँको सोच, उहाँको विचार बुझिदिनुहोस्, अथवा उहाँलाई केही न केही लेख्नका लागि फेरि प्रोत्साहन गर्नका लागि पनि एउटा किताब जानुपर्ने हुन्छ, अनि मात्रै उहाँहरूलाई फेरि अर्को लेखौँ लेखौँ लाग्छ। त्यसले गर्दाखेरि साहित्यलाई बचाउनका लागि पुस्तक लेख्ने मात्र होइन, पढ्ने पनि काम गर्नुपर्छ भनेर भन्छौँ हामी। र त्यहाँनिर जति पनि प्रकाशित भएका पुस्तकहरू हामी लिन्छौँ, पढ्छौँ, अनि कतिवटा कुरा त्यसरी हामी अनलाइनमा सेयर पनि गर्छौँ, यस्तो हुँदैछ, यस्तो यस्तो किताबहरू छ, अथवा यो किताबमा यस्तो यस्तो चिज छ, खोजेर पढिदिनु होला भनेर हामी आह्वान पनि गर्छौँ। र सकेसम्म हामीले किताबहरू खोजेर यहाँबाट अर्डर गरेर यहाँबाट मगाएर पनि हामीले किताबहरू पढ्ने गर्छौँ। र विभिन्न साहित्यिक त्यस्ता कार्यक्रमहरू भएको बेलामा हामीले कविताहरू वाचन गरेर अथवा कुनै पनि कोही कविहरू हुनुहुन्छ जहाँ उहाँले चाहिँ फेसबुकतिर अथवा कुनै पनि अनलाइन मिडियातिर, सोसल मिडियातिर मात्र आफ्नो कविताहरू छपाउनुहुन्छ, लेख्नुहुन्छ, उहाँहरूको कविता हामी खोजी खोजी पढ्छौँ पनि, कविता वाचन गर्छौँ पनि। र त्यसरी नै अब साहित्यमा हामीले दिने योगदान भनेको त्यसरी नै गर्दैछौँ। र सम्पूर्णलाई म त्यही भन्छु कि कसैले पुस्तक प्रकाशित गर्नुभयो, छपाउनु भयो भने खोजेर पढिदिनु होला, ताकि उसलाई पनि फेरि अर्को किताब लेख्नलाई, अर्को प्रसङ्ग लेख्नलाई, अर्को कन्टेन्ट बनाउनलाई उहाँहरूलाई पनि सजिलो होस्, उहाँहरूलाई पनि साथ सहयोग मिलोस् भनेर भन्ने म चाहन्छु।
तपाईँ आफ्नो जीवनको त्यो भर्खर शिशुकालदेखि यौवन समयसम्म त्यो धुलो माटो खेलेको ठाउँ, ती शिविर भएका ठाउँहरूमा, ती शिविर त्यो ठाउँमा जाने होइन?
यसपालि चाहिँ अलिकति समय कम्ती भएकोले गर्दा मैले जान सकिनँ, त्यो मेरो प्लानमा छ। मेबी नेक्स्ट टाइम म आउँदाखेरि सायद मैले बसेको, मैले खेलेको, मैले हुर्केको त्यो 18-19 वर्षको समय मैले जुन जहाँ व्यतीत गरेँ, जहाँ मैले बिताएँ, त्यो जग्गा एकखेप गएर मलाई हेर्न चाहिँ मन छ। तर यसपालि समय अनुकूल भइदिएन, अलिकति छोटो समय भएकोले गर्दाखेरि मैले जान सकिनँ। तर अब म नेक्स्ट ट्रिपमा चाहिँ मेरो त्यही नै प्लान रहनेछ।
एकदमै तपाईँ सुरुमा भन्नुभएको थियो नि, नेपाल छिर्ने बित्तिकै एउटा कुनै तीर्थ टेके जस्तो अनुभूति हुन्छ भनेर होइन, अनि यहाँका विभिन्न ठाउँहरू पुगेर कैलाश पुगेर फर्किनु भयो होइन।
हजुर हजुर,
त्यो समयको एउटा स्मरण अनि फेरि तपाईँले अहिले गरिरहेका कामहरू, गतिविधिहरू, पहिचानको कुरा, आस्थाको कुरा, हामीलाई जे कुरा जसले बाँच्छ र आफ्नो पहिचानलाई स्थापित गर्नको लागि तपाईँले यो सङ्घर्ष गरिराख्नु भएको छ, त्यो निरन्तर रहोस्, हार्दिक शुभेच्छा छ। आजको लागि तपाईँले समय उपलब्ध गराउनु, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हुन्छ, हस्, धन्यवाद हजुरलाई पनि।
के भन्नु छ तपाईँको आफ्नो समुदायका मान्छेहरूलाई?
मैले त अरू थोक त अहिले अब केही भन्न सक्ने उसमा छुइनँ। आस्था नछुटाउनुहोस्, विश्वास नछुटाउनुहोस्। जुन संस्कृति परम्पराले हाम्रो परिचय बनिएको छ त्यो परिचयलाई कायम राख्नुहोस् अनि भगवान्प्रति विश्वास राख्नुहोस्। जे हुँदैछ यो मैले गरेको कामले कुनै न कुनै दिन मेरो सन्तानलाई, मेरो पुस्तालाई, मेरो आउने भावी पिँढीलाई सहयोग हुन्छ भनेर भन्ने कुरा राख्नुहोस्। मनमा सधैँ पोजिटिभिटी राख्नुहोस्। सकारात्मक भावले नै, मैले राखेको सकारात्मक भावको प्रभावले नै अरू कसैमा सकारात्मकता आउँछ भनेर भन्ने त्यो काम गर्नुहोस्। धर्म भनेर पूजापाठ मात्र होइन, पहिला मानिस बनिनुपर्छ। मानिस बनिसकेपछि म को हुँ, के हुँ र मैले के गर्दा मेरो परिचय बनिन्छ, यी सबै कुरामा ध्यान दिनुहोला। अनि आस्था भन्ने कुरालाई जोरसँगले बाँधेर राख्नुहोला, छुट्न नदिनुहोला। मेल्टिङ पोइन्ट जुन जानेर एउटा देश छ त्यो जग्गामा गएर म मेल्ट भएँ भनेर नछोडिनुहोला, नछुट्नुहोला र आफ्नो समाजमा राम्रा कामहरू गर्दै गर्नुहोला। कुनै न कुनै दिन यसले यो काम गरेको थियो भन्ने कुरा एउटा इतिहासमा लेखिनेछ, बनिनेछ, हुनेछ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग बसुधा रिजाल, उहाँ चाहिँ नेपाली भाषी भुटानी, हाल अमेरिकी नागरिक हुनुहुन्छ। नेपाल भ्रमण अनि कैलाश यात्राको सन्दर्भमा हामी यो संवादको क्रम रह्यो। यसै कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी अन हेर्दै गर्नुहोला। नमस्कार।